लागि सम्पूर्ण प्रदेश सदस्यको बिहाफमा अनुहार कालो देखाउन चाहन्छु जनतालाई। यदि जनताले गर्न सक्दैन भने हामी आफै गरौँ। र म के भन्छु भन्दाखेरि तपाईँहरू पनि कमसेकम आफ्नो घरमा गएर ऐना हेर्नुहोस् र आफ्नै अनुहारमा कालो लगाउनुहोस्। किनभने 8 वर्षदेखि हामीले सङ्घीयतासँग मजाक गऱ्यौँ। यो संविधानको हृदयमा रहेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, महिलाको अधिकार, जनताको अधिकार, राष्ट्रिय एकताको विषयहरू, स्वाधीनताको विषयहरू, यी सबैलाई बचाउनु पर्छ। जसरी भगवान रामलाई बचाइएको थियो, यिनीहरूलाई पनि हलाला नामको विषले हलाल सिद्ध्याइदिनुपर्छ।
मान्यज्यू, समय।
त्यसैले म एकजना जिम्मेवार प्रदेश सदस्यको हैसियतले, मलाई थाहा छैन मेरो दलले के गर्छ, म कुनै पनि सरकारलाई म आफ्नो विश्वास मत दिन्न। मलाई विश्वास छैन कि यो सरकारले अथवा कुनै सरकारले अब मधेसको निम्ति निकास निकाल्न सक्छ। यो प्रदेश सभाको कुनै नैतिक आधार छैन। यो प्रदेश सभामा रहेका 106 जना, 107 जना कसैसँग पनि कुनै पनि नैतिक धरातल छैन कि अब निकास निस्कोस्। मधेसी जनताले नयाँ म्यान्डेट चाहेको जस्तो मलाई लाग्छ। म यति भन्दै प्रदेश सदस्यको हैसियतले मलाई थाहा छैन मेरो दलले के गर्छ, म कुनै पनि सरकारलाई म आफ्नो विश्वास मत दिन्न। मलाई विश्वास छैन कि यो सरकारले अथवा कुनै सरकारले अब मधेसको निम्ति निकास निकाल्न सक्छ। यो प्रदेश सभाको कुनै नैतिक आधार छैन। यो प्रदेश सभामा रहेका 106 जना, 107 जना कसैसँग पनि कुनै पनि नैतिक धरातल छैन कि अब निकास निस्कोस्। मधेसी जनताले नयाँ म्यान्डेट चाहेको जस्तो मलाई लाग्छ। म यति भन्दै आफ्नो केही भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद छ।
ल बोल्नुहोस्, बोल्नुहोस्।
चिज उत्पत्ति हुँदा हलाल नामक विष उत्पत्ति भयो र त्यो विष यति विषालु थियो कि त्यसले यो जगतलाई सखाप पारिदिन सक्थ्यो। त्यसको हावाको एउटा कणले यो संसारमा भएको सम्पूर्ण सृष्टिलाई सिद्ध्याइदिन सक्थ्यो। भगवान शिवले के गर्नुभयो? भगवान शिवले यो जगतको लागि, यो सृष्टिको लागि सम्पूर्ण विष आफै लिनुभयो। सम्पूर्ण विष आफै लिनुभयो र त्यो विष उनको कण्ठमा आएर रोकियो। कण्ठमा उनको विष रोकियो र उनलाई नारायण देवले सोध्नुभयो, हे शिव भगवान, तिमीले किन त्यो विषलाई मुटुसम्म जान दिएनौ? किन दिएनौ? तिमीले किन रोक्यौ? भगवान शिवले भन्नुभयो, हृदयमा राम बस्छन्, हृदयमा राम बस्छन्, राम कोमल छन्, कमल नयनी राम कोमल छन् र विष कठोर छ। त्यो हृदयमा यदि यो विष गइदियो भने राम पनि विषालु भइदिन्छन्।
मान्यज्यू, समय समाप्त भयो, छुट्याउनुहोस्।
म अलिकति थप्न चाहन्छु, राम पनि विषालु भइदिन्छन्। आज यो प्रदेशको अवस्था देख्दाखेरि, यहाँको भ्रष्टाचार देख्दाखेरि, यहाँको कुशासन देख्दाखेरि म त्यही हलाल नामक विष यहाँ आएको, उत्पत्ति भएको अवस्था देख्छु। र कसैलाई पनि, मेरो दललाई पनि, मेरो पार्टीलाई पनि, तपाईँहरूको पार्टीलाई पनि, र यो सरकार जसले बनाउन खोजिरहेको छ, यो हामीले बनाइरहेको सरकार होइन है, यो काठमाडौँले बनाइरहेको सरकार हो, हाम्रा शीर्ष नेताहरूले बनाइरहेका सरकार हुन्। जेनजी आन्दोलनले अवस्था बदलियो, तर हाम्रा नेताहरूको चरित्र बदलेन। त्यो हलाल विष जब शिव भगवानले ग्रहण गर्नुभयो, घाँटीमा अड्कियो त्यो हलाल। अनुहारबाट अँध्यारो उज्यालोपन हामीले घटायौँ।
मान्यज्यू, समय समाप्त भयो, तपाईँ छोड्नुहोस्।
अलिकति थप्न चाहन्छु, म अलिकति थप्न चाहन्छु।
भयो भयो, रेड बत्ती बलिसक्यो, अब छोड्नुहोस्।
कहिले पनि अनुहार पनि मधेसका जनताले कालो देख्न चाहन्छन्। हाम्रो अनुहार हामी यदि स्वीकार गर्दैनौँ भने कसले गर्ने? म त आफ्नो अनुहार यसरी तपाईँहरूको लागि सम्पूर्ण प्रदेश सदस्यको बिहाफमा अनुहार कालो।
देखाउन चाहन्छु जनतालाई, यदि जनताले गर्न सक्दैन भने हामी आफै गरौँ। र म के भन्छु भन्दाखेरि तपाईँहरू पनि कमसेकम आफ्नो घरमा गएर ऐना हेर्नुहोस् र आफ्नै अनुहारमा कालो लगाउनुहोस्। किनभने 8 वर्षदेखि हामीले संघीयतासँग मजाक गऱ्यौँ। यो संविधानको हृदयमा रहेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, महिलाको अधिकार, जनताको अधिकार, राष्ट्रिय एकताको विषयहरू, स्वाधीनताको विषयहरू, यी सबैलाई बचाउनुपर्छ। जसरी भगवान रामलाई बचाइएको थियो, यिनीहरूलाई पनि हलाला नामको विषले हलाल सिद्ध्याइदिनुपर्छ।
मान्यज्यू, समय।
त्यसैले म एकजना जिम्मेवार स्वीकार्न आएको छु यहाँ। हामी सबैको सामूहिक अपराध, हाम्रो मात्र होइन, हामीभन्दा अगाडिको प्रदेश सभाको पनि। आज 8 वर्ष भयो सङ्घीयताको लागि भएको सङ्घर्षको केन्द्रबिन्दु यो मधेस हो। माता जानकीको चरणले थिचेको धुलोको एक कण बराबर पनि हाम्रो हैसियत छैन। तर मधेसका 64 लाख जनताको अवस्था आज के छ त्यो हामीले बुझ्ने कि नबुझ्ने? पटक पटक सरकार बनेको छ। मलाई लाग्छ सम्पूर्ण दलहरू सरकारमा आइसकेका छन्, सम्पूर्ण दलहरू। मेरो दल पनि, मेरो दलको नाम के हो रे, मैले एकछिन बिर्सेँ, के अरे नेपाली कम्युनिस्ट पार्टी हो के हो? होइन, नेकपा माओवादी केन्द्र नै हो। टेक्निकल कुरा भएर मैले सोधेको। सम्पूर्ण दलहरू आइसके, म पनि सरकारमा थिएँ। र पटक पटक सरकारमा भएका व्यतिथिहरूको विषयमा आफ्नै सरकारलाई, आफ्नै दललाई, आफ्नै पार्टीलाई विभिन्न फोरममा यो प्रदेश सभामा बोल्दै गर्दाखेरि पनि कहीँ कुनै सुनवाई भएन, कहीँ कुनै सुनवाई भएन। म एउटा कुरा भन्न चाहन्छु, लामो समयसम्म राक्षस र देवताहरूको लडाइँ भयो र महर्षिको श्रापले गर्दाखेरि देवताहरूले आफ्नो शक्ति हराए, देवताहरूमा कुनै शक्ति रहेन। र भगवान विष्णुका गएर देवताहरूले भने कि के गरौँ, हामीमा शक्ति छैन अब। भगवान विष्णुले समुद्र मन्थन गर्न भन्नुभयो, क्षीर सागरमा समुद्र मन्थन गर्न भन्नुभयो र देवताले यस्तो अमृत पाउँछन् जसले उहाँहरू अमर हुन्छन् भनेर भगवान विष्णुले भन्नुभयो। आराध्य देव शिवले त्यहाँ अमृत होइन, त्यहाँ हलाहल नामक विष उत्पत्ति भयो। विभिन्न चिज उत्पत्ति हुँदा हलाहल नामक विष उत्पत्ति भयो र त्यो विष यति विषालु थियो कि त्यसले यो जगतलाई सखाप पारिदिन सक्थ्यो। त्यसको हावाको एउटा कणले यो संसारमा भएको सम्पूर्ण सृष्टिलाई सिद्ध्याइदिन सक्थ्यो। भगवान शिवले के गर्नुभयो? भगवान शिवले यो जगतको लागि, यो सृष्टिको लागि सम्पूर्ण विष आफै लिनुभयो, सम्पूर्ण विष आफै लिनुभयो र त्यो विष उनको कण्ठमा आएर रोकियो, कण्ठमा उनको विष रोकियो र उनलाई नारायण देवले सोध्नुभयो, हे शिव भगवान, तिमीले किन त्यो विषलाई मुटुसम्म जान दिएनौ, किन दिएनौ, तिमीले किन रोक्यौ? भगवान शिवले भन्नुभयो, हृदयमा राम बस्छन्, हृदयमा राम बस्छन्, राम कोमल छन्, कमल नयनी राम कोमल छन् र विष कठोर छ। त्यो हृदयमा यदि यो विष गइदियो भने राम पनि विषालु भइदिन्छन्।
मान्यज्यू, समय समाप्त भयो, छुट्याउनुहोस्।
म अलिकति थप्न चाहन्छु, राम पनि